हेलो फ्रेन्ड्स, त आजको यो भिडियोमा हामी दुई सरल रेखाहरू बिचको कोण, angles between two straight lines को बारेमा पढ्नेछौँ र यो टपिकबाट एसईई इक्जाममा एउटा क्वेसन फिक्स हुन्छ। यदि तपाईहरू एसईई इक्जाममा राम्रो जीपीए ल्याउन चाहन्छौ भने यो भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्दै जानु अनि सबै नोट गर्दै जानु होला, ठिक छ? त अब हामी भिडियोलाई स्टार्ट गरौँ। यसमा हामीहरूलाई के पढ्नु छ कि दुई सरल रेखाहरू बिचको कोण। त्यसमा के छ कि दुईवटा रेखा दिएको हुन्छ अनि त्यो दुईवटा रेखा बीच बन्ने एंगल कोण कति डिग्रीको हुन्छ त्यो हामीहरूलाई यसमा पढ्नु छ अनि त्यो एंगल कसरी निकाल्ने र कुन फर्मुलाबाट निकाल्ने त्यो सबैको बारेमा हामीहरू पढ्छौँ, ठिक छ? जस्तैको लागि म यहाँ एउटा इक्जाम्पल लिएँ कि यो एउटा लाइन छ L1 छ हैन, यसको केही न केही समीकरण दिएको छ अनि त्यस्तै यो अर्को लाइन छ L2 छ अनि यसको पनि केही न केही समीकरण दिएको छ। त्यहाँ त एंगल त बनेको छ, ठिक छ? अब यो एंगल कसरी निकाल्ने त्यो हामी पढ्छौँ। अनि अर्को लाइन छ, यो एउटा के छ कि दुईवटा लाइन छ र यो दुवै लाइन प्यारलल छ आपसमा। यदि यो दुईटा लाइन आपसमा प्यारलल समानान्तर छ भने यो दुवै लाइन बीच बन्ने एंगल कति डिग्री हुन्छ त यहाँबाट एउटा कुरा यादै राखिलिनु तपाईहरू कि यदि प्यारलल लाइन छ नि, प्यारलल लाइन छ त यो दुवै बीच बन्ने एंगल अलवेज के हुन्छ कि 0 डिग्री हुन्छ र 180 डिग्री हुन्छ। यो कुरा याद राख्ने, यो कुरा याद राख्ने कि दुईवटा लाइन यो L1 अनि यो L2 line यदि आपसमा प्यारलल छ भने त्यो दुवै लाइन बीच बन्ने एंगल कति हुन्छ कि 0 डिग्री वा 180 डिग्री हुन्छ। अर्को यदि दुईवटा लाइन आपसमा के लम्ब छ, आपसमा लम्ब छ भने यो दुवै बीचको एंगल के हुन्छ कि अलवेज 90 डिग्री हुन्छ। यो कुरा याद राख्ने, यसमा अलवेज के हुन्छ कि 90 डिग्री हुन्छ, ठिक छ? त अब हामी यसमा के पढ्छौँ कि यो एंगल र यो एंगल निकाल्ने फर्मुला के हुन्छ, ठिक छ? जहाँ यो लाइन L1 र L2 को समीकरण दिएको हुन्छ, ठिक छ? त यसमा हामीहरूलाई यो त थाहा भयो कि दुईवटा लाइन प्यारलल हुन्छ भने त्यसको 0 डिग्री वा 180 डिग्री हुन्छ। यदि दुईवटा लाइन लम्ब हुन्छ भने त्यसमा के 90 डिग्री हुन्छ। यदि त्यो लाइन लम्ब छैन न प्यारलल छ भने त्यहाँबाट त्यो एंगल कसरी निकाल्ने, ठिक छ, त्यसको बारेमा हेर्ने। त्यो बुझ्नको लागि हामी एउटा यहाँ के कि ग्राफ कोर्छौँ हैन। यो लाइनलाई हामी के भन्छौँ x अनि यसलाई x dash अनि यो के भइहाल्छ y अनि यो के भइहाल्छ y dash. तपाईहरू के गर्नु कि भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्दै जानु अनि सबै नोट गर्दै जानु होला यदि एसईई इक्जाममा राम्रो जीपीए ल्याउन चाहन्छौ भने तब, ठिक छ, बुझ्यो? अब यहाँ मैले एउटा लाइन कोरे, ठिक छ, अनि यहाँ एउटा अर्को लाइन कोरे, ठिक छ। यो लाइनलाई यहाँको पोइन्टलाई मैले ए अनि यहाँको पोइन्टलाई बी मानिदिएँ अनि यहाँको पोइन्टलाई मैले सी अनि यहाँको पोइन्टलाई मैले डी मानिदिएँ, ठिक छ, यति त माने। अनि त्यसपछि यो ए बी र सिडी लाइन के छ कि यो पोइन्टमा कटेको छ, यसलाई मैले के ए ई मानिदिएँ, ठिक छ नि, के छ कि ई छ। त यो ए बी लाइन र सिडी लाइन कुन ई पोइन्टमा कटेको छ, त यहाँ एंगल त बन्छ, यहाँ पनि एंगल बन्छ, यहाँ पनि, यहाँ पनि बनेको छ, यो पनि एंगल छ, यो पनि एंगल छ, ठिक छ, यति त छ। त यसमा के छ कि यो एबी लाइनको समीकरण मान्नु तपाईहरू के दिएको छ कि y is equal to m1x अनि प्लस c1, यो एबी लाइनको समीकरण छ, ठिक छ। त्यस्तै यो सिडी लाइनको समीकरण, यो सिडी छ नि, सिडी लाइनको समीकरण के छ कि y is equal to m2x अनि प्लस c2 छ। यो बुझ्नु, यो सिडी लाइनको समीकरण यति छ अनि यो एबी लाइनको समीकरण यति छ, ठिक छ। अब यसमा हामीहरूलाई के लेख्नु छ यो एंगल, ठिक छ, त यो एंगल कति भइहाल्छ थीटा 2 अनि यो एंगललाई के बुझ्नु थीटा 1 बुझ्नु, ठिक छ। अनि यहाँ पनि एंगल बन्छ, यो एंगललाई थीटा बुझिलिनु अनि यो एंगललाई अल्फा बुझिलिनु, ठिक छ। यदि यो एंगल हामीहरूलाई थाहा भइहाल्छ त यो पनि थाहा भइहाल्छ।
यदि यो थाहा भइहाल्छ भने यो पनि थाहा भइहाल्छ, किनभने जति डिग्रीको यो हुन्छ त्यति नै डिग्रीको यो पनि हुन्छ, ठिक छ नि। त यसमा हामीहरूलाई यो एङ्गल निकाल्नु जरुरी छ। त किन जरुरी छ? किनभने यदि दुईवटा लाइन आपसमा क्रस हुन्छ भने यहाँ एङ्गल बन्छ, त यो कति डिग्रीको बनाएको छ त यसको हामीहरूलाई एङ्गल निकाल्नु छ। यो एङ्गल निकाल्नु जरुरी छैन, बरु यो एङ्गलबाट, यो एङ्गलको मद्दतले यो एङ्गल हामीहरू निकाल्ने गर्छौँ, ठिक छ। त यो थीटा 1 अनि थीटा 2 लेखेको छ नि, यो के छ कि यो ए बी लाइनको यो झुकाव छ, स्लोप दिएको छ, अनि यो सिडी लाइनको स्लोप थीटा 1 दिएको छ, ठिक छ। अब यसमा के के दिएको छ त्यो यहाँ लेख्नुपर्छ, ठिक छ नि। म यहाँ लेखिदिन्छु, तपाईहरू नोट गरिलिनु। त्यसमा के गर्नुपर्छ कि यति मात्र त्यसमा लेख्नुपर्छ। अनि यो मैले लेखेँ नि जुन यसैबाट लेखेको छु, ठिक छ नि। यसमा के लेख्ने कि यहाँ अनि सिधा रेखा के के छ, सिधा रेखा एउटा एबी र सिडी बिन्दु ईमा काटिएका छन्, ठिक छ। एबी र सिडी बिन्दु केमा, ईमा काटिएका छन् र कोणहरू बनाएको छ, एउटा थीटा र एउटा अल्फा कोण बनाएको छ, ठिक छ नि। त्यही यसमा मैले लेखेको छु, बनाएका छन्, ठिक छ। त झुकाव खण्ड रूपमा रेखा एबी र सिडी को समीकरणहरू क्रमशः यति र यति हुन्। त एबी रेखाको समीकरण कति छ, y equal to m1x plus c1 हुन्छ, यहाँ m1x plus c1। अनि यो सिडी रेखाको समीकरण कति छ, y equal to m2x plus c2 छ, ठिक छ नि। त त्यही मैले यहाँ लेखेको छु, ठिक छ। के छ कि झुकाव खण्ड रूपमा रेखा एबी र सिडी को समीकरणहरू क्रमशः यति र यति छन् र रेखा सिडी र रेखा एबी ले, रेखा सिडी अब रेखा सिडी र रेखा एबी ले एक्स अक्षसँग क्रमशः बनाएका कोणहरू के छ, थीटा 1, एउटा थीटा 1 छ अनि अर्को के छ, थीटा 2 छ, यो थीटा 2 छ, ठिक छ। त्यसपछि के गर्ने कि रेखा सिडी को झुकाव के भइहाल्छ, अब रेखा सिडी को झुकाव के हुन्छ, यो भइहाल्छ, ठिक छ। त झुकाव is equal to के हुन्छ, m1 is equal to tan theta 1 भइहाल्छ। अनि यो एबी रेखाको झुकाव के दिएको छ, m2, m2 is equal to के भइहाल्छ कि tan थीटा 2 भइहाल्छ, ठिक छ। त tan थीटा 1 को सट्टामा हामी m1 अनि tan थीटा 2 को सट्टामा हामी m2 put गर्नेछौँ, ठिक छ। त त्यही म यहाँ लेखेको छु यसमा के झुकाव m1 is equal to tan theta 1 र रेखा एबी को झुकाव m2 is equal to tan theta 2 हुन्छ, ठिक छ। यति त हुन्छ, तर हामीहरूलाई यो निकाल्नु छ थीटाको मान, ठिक छ नि। त्यसमा थीटा 1 र थीटा 2 को मान त दिएको छ, ठिक छ, निकालिलिन्छौँ हामीहरू, तर हामीहरूलाई यो निकाल्नु छ, ठिक छ। त यसको सम्बन्ध बनाउने, त यसको सम्बन्ध बनाउनको लागि हामीहरूलाई के यो ट्रेङ्गलमा हेर्नुपर्छ, EBD ट्रेङ्गलमा हेर्ने, केमा लिने कि ट्रेङ्गल EBD मा लिने, ठिक छ नि। यदि हामी ट्रेङ्गल EBD मा लिन्छौँ त यसमा के भइहाल्छ कि यो दुवै एङ्गललाई जोड्दाखेरि एउटा के बाहिर के हुन्छ एङ्गल, त्यो त हामीहरूलाई थाहा छ। त त्यसमा त्यही गर्नुपर्छ, के गर्ने यसमा कि theta plus theta 2 is equal टुमा थीटा 1 भइहाल्छ, ठिक छ नि। त यसको रिजनमा यहाँ के लेख्नुपर्छ हामीहरूलाई कि ट्रेङ्गलको दुईवटा भित्री एङ्गलको सम एउटा बाहिर एङ्गल हुन्छ। के लेख्ने कि त्रिभुजको दुईवटा भित्री कोणहरूको योगफल एउटा बाहिरी कोण हुन्छ, यो लेख्ने त्यसको रिजनमा, ठिक छ नि। कि त्रिभुजको दुईवटा भित्री कोणहरूको योगफल एउटा बाहिर कोण हुन्छ, त्रिभुजको दुईवटा भित्री कोणको योगफल एउटा बाहिर कोण हुन्छ भन्नुको अर्थ यो दुवैलाई एड गर्छु नि त थीटा 1 दिन्छ यसमा। त्यो दुवैलाई मैले एड गरेँ, के आयो थीटा 1। अब यहाँबाट हामीहरूलाई थीटाको मान मात्र निकाल्नु छ, त थीटा is equal to के भइहाल्छ, थीटा 1 माइनस थीटा 2 हुन्छ। यो कुरा याद राख्ने यसमा। अब यसको दुवै साइडमा के टाइन लिनुपर्छ, के लिनुपर्छ, दुवै साइडमा टाइन लिइहाल्नु। त के लेख्ने यहाँ कि टाइन थीटा is equal टुमा tan theta 1 minus theta 2 भइहाल्छ। अब यसमा के टाइन ए माइनस बी को फर्मुला युज गर्नुपर्छ, यसमा टाइन ए माइनस बी को फर्मुला युज गर्ने, ठिक छ नि। अनि टाइन थीटा यो जस्ताको त्यस्तै रहन्छ। त पहिला तपाईहरू के यो सबै राम्रोसित नोट गरिलिनु, ठिक छ। यदि इक्जाममा सोध्छ भने यही तरिकाबाट यसलाई प्रुफ गर्नुपर्छ, ठिक छ नि। यही तरिकाबाट प्रुफ गर्नुपर्छ, यसलाई तपाईहरू राम्रोसित नोट गरिलिनु, ठिक छ। यसपछि हामी अझै गर्छौँ। यसमा के गर्नुपर्छ, यसमा हामीहरूलाई कि टाइन ए माइनस बी को फर्मुला युज गर्ने। त tan theta is equal to के भइहाल्छ यसमा टाइन ए माइनस बी को? त tan A minus tan B divide by 1 plus tan A into tan B हुन्छ, ठिक छ। त हामीहरूलाई थाहा छ कि tan theta 1 is equal टुमा के हुन्छ कि M1 हुन्छ, अनि tan theta 2 is equal टुमा के हुन्छ कि M2 हुन्छ, ठिक छ नि। त टाइन थीटा 1 को सट्टामा M1 put गर्ने, M1 put गर्ने, त यहाँ M1, अनि टाइन थीटा 2 को सट्टामा M2 put गर्ने, त्यहाँ पुट गर्ने M1 अनि माइनस M2 अनि divide by 1 plus M1 into M2 भयो, ठिक छ। यो सबै कसको इक्वल आयो? टाइन थीटाको इक्वलमा आयो, ठिक छ नि। टाइन थीटाको इक्वलमा यति भयो। यहाँबाट धेरै विद्यार्थीहरूले सोध्छ कि सर यहाँ राख्दा पनि पुग्छ, किनभने यो पनि त एउटा के फर्मुलै भयो, यसमा यो टाइन थीटाले के जनाउँछ कि स्लोप जनाउँछ, ठिक छ। त यसमा के हुन्छ बाबु, यसमा के हुन्छ कि यो फर्मुला त हामी युज गर्न सक्छौँ, तर यसमा के कन्डिसन हुन्छ, यहाँ एङ्गल दिनुपर्छ, ठिक छ नि। एङ्गल दिनुपर्छ कि यति डिग्रीको छ भनेर, 30 डिग्रीको, 45 डिग्रीको, 60 डिग्रीको भनेर। तर यसमा के दिएको छ हामीहरूलाई? समीकरणको रूपमा दिएको छ। अब समीकरणबाट एङ्गल निकाल्न जान्छौ, त्यति लामो प्रोसेस, ठिक छ नि। त्यसो भए त्यसमा के गरिलिनु कि यो समीकरणको झुकाव अनि यो समीकरणको के, यो समीकरणको झुकाव लिइहाल्नु, ठिक छ नि। किनभने टाइन थीटा के दिन्छ कि स्लोप नै दिन्छ। त यो भयो थीटा 2 टाइन थीटा त M2 भयो, अनि यो भयो के टाइन थीटा 1 त यो M1 भयो। भन्नुको अर्थ यो CD लाइनको स्लोप M1 छ अनि यो AB लाइनको स्लोप M2 छ। त यो स्लोपबाट काम भइरहेको छ भने यति इजीबाट त त्यसको यो लेख्नु किन जरुरी छ, ठिक छ नि। त योबाट हामी यो फर्मुला ड्राइभ गर्यो, यो फर्मुलाबाट सल्भ नगर्ने गर्छु भने लामो प्रोसेस भइहाल्छ, ठिक छ नि। त त्यो लामो प्रोसेसले नजानु, तपाईहरू यो फर्मुला याद राखिलिनु त्यसो भए, ठिक छ नि। जसमा यो लाइनको स्लोप दिएको हुन्छ अनि यो लाइनको स्लोप दिएको हुन्छ, ठिक छ नि। त्यो फर्मुला याद राख्ने। अनि यो त हामीहरू के निकाल्यो, यो थीटाको मान मात्रै निकाल्यो यसबाट कि tan theta is equal to यो फर्मुला हुन्छ। यसको अगाडिमा केही छैन भने त के बुझ्छौँ हामी, प्लस छ, ठिक छ नि। तर हामीहरूले यो अल्फा पनि त निकाल्नु छ, त अल्फा कसरी निकाल्ने? त यसमा के छ कि थीटा प्लस अल्फा गर्छौँ नि अनि is equal टुमा 180 भइहाल्छ। के हुन्छ यसमा के गर्ने कि फेरि लेख्ने, फेरि theta plus alpha is equal टुमा 180 degree हुन्छ। किन हुन्छ? सरल कोण भएकोले, सरल कोण भएकोले रिजनमा दिने, ठिक छ। यति रिजनमा दिनुपर्छ सरल कोण भएकोले। अब यहाँबाट अल्फाको मान निकाल्ने, alpha is equal to 180 degree अनि माइनस थीटा भइहाल्छ। अब यसको दुवै साइडमा के टाइन लिइहाल्नु, त टाइन अल्फा is equal टुमा के भइहाल्छ यसमा कि टाइन 180 डिग्री माइनस थीटा, त टाइन 180 डिग्री माइनस थीटा के भइहाल्छ, माइनस टाइन थीटा भइहाल्छ। त यहाँ आयो टाइन थीटाको मान पोजिटिभमा, तर यहाँ आइरहेको छ नेगेटिभमा। अब यो सबै मान लिएर यसमा हामी पुट गर्छौँ त कति आउँछ? अब यो सबै फर्मुला के नेगेटिभमा भइहाल्छ, केमा हुन्छ कि नेगेटिभमा, is equal टुमा माइनस M1 minus M2 अनि divide by 1 plus M1 into M2 भयो, ठिक छ। त्यो थीटा निकाल्छौँ नि, यो थीटा त्यो के भइहाल्छ, न्यून कोण, ठिक छ नि, न्यून कोण भइहाल्छ। अनि यो जुन हामी अल्फा निकाल्छौँ जुन भइहाल्छ के अधिक कोण, ठिक छ। त यो अल्फा निकाल्नको लागि हामीहरूलाई के त्यो स्लोपहरू के नेगेटिभमा हुनुपर्छ, जुन मानहरू आउँछ नि त्यो नेगेटिभमा हुन्छ सोल्भ गर्दाखेरि। त यसको हामी डाइरेक्ट लेखिदिन्छु के कि tan theta is equal to plus minus M1 minus M2 अनि divide by 1 plus M1 into M2 भइहाल्छ। त यो फर्मुला छ, तपाईहरू राम्रोसित यसलाई नोट गरेर याद राखिलिनु, ठिक छ नि, यसलाई राम्रोसित। त यहाँबाट आयो प्लस अनि यहाँबाट आयो माइनस, त्यसैले tan theta is equal to plus minus M1 minus M2 अनि divide by 1 plus M1 into M2 भयो, ठिक छ। यदि एङ्गलको मान, एङ्गल यदि माइनसमा आयो भने ऋणात्मक त के हुन्छ कि अधिक कोण दिन्छ, भन्नुको अर्थ 90 डिग्री भन्दा ठुलो भइहाल्छ, ठिक छ। यदि प्लसमा आयो भने त्यो के न्यून कोण दिन्छ, 90 डिग्री भन्दा सानो हुन्छ, ठिक छ नि। यो कुरा याद राख्ने यसमा, ठिक छ नि। त यो हामीहरू सिकिहाल्छौँ के इक्जाम्पलहरू सोल्भ गर्छौँ नि त सिकिहाल्छौँ। त यसको लागि हामी एउटा अझै इक्जाम्पल सल्भ गर्छौँ, ठिक छ। अब हामी इक्जाम्पललाई हेर्छौँ। त यसमा के दिएको छ कि समीकरण दिएको छ दुईवटा, ठिक छ। त यो समीकरणलाई सल्भ गरेर झुकाव निकाल्ने अनि यो समीकरणलाई सल्भ गरेर स्लोप निकाल्ने, ठिक छ। त किन निकाल्नु पर्छ? किनभने योभन्दा अगाडि हामीहरू पढ्यौँ कि एंगल निकाल्नको लागि मेन जरुरी के हुन्छ त्यसमा कि स्लोप हुन्छ, ठिक छ नि। जस्तैको लागि यो एउटा रेखा थियो अनि यो एउटा रेखा थियो, ठिक छ। त यो रेखाको समीकरण यति छ अनि यो रेखाको समीकरण यति छ। त यो रेखाबाट के आएको थियो त्यसमा यो M1 अनि यो रेखाबाट M2। त यो M1 र यो M2 के छ कि यो रेखा AB को M1 slope छ अनि CD रेखाको M2 पनि स्लोप छ। त भन्नुको अर्थ एंगल निकाल्नको लागि स्लोप निकाल्नु जरुरी छ यसमा हामीहरूलाई। त यो समीकरणको हामी स्लोप निकाल्छौँ अनि यो समीकरणको हामी स्लोप निकाल्छौँ, ठिक छ नि। त स्लोप निकाल्ने दुईवटा तरिका छ। एउटा के छ यो दिएको समीकरणलाई यो समीकरणसँग कम्पेयर गर्ने अनि अर्को के छ कि स्लोपको फर्मुला भइहाल्छ माइनस एक्स को गुणाङ्क अनि डिभाइड बाई वाई को गुणाङ्क हुन्छ। यो फर्मुला युज गरेर स्लोप निकाल्न सक्छु अथवा यो समीकरणलाई यो समीकरणसँग कम्पेयर गर्नुपर्छ, ठिक छ नि। त म भन्छु यसमा के यो सजिलो भइहाल्छ, माइनस एक्स को गुणाङ्क अनि डिभाइड बाई वाई को गुणाङ्कवाला यो त्यसमा युज गरेर स्लोप निकाल्ने, ठिक छ। त अब हामी समीकरण 1 को लागि सल्भ गर्छौँ। यो हामीहरूको समीकरण 1 भइहाल्छ अनि यो समीकरण 2 भइहाल्छ। त सल्भ गर्ने यसको लागि त यसको स्लोप कति भइहाल्छ M1 is equal to के हुन्छ माइनस एक्स को गुणाङ्क भइहाल्छ, माइनस एक्स को गुणाङ्क अनि डिभाइड बाई वाई को गुणाङ्क हुन्छ, ठिक छ। मान हाल्ने यसमा कति भइहाल्छ एक्स को गुणाङ्क कति दिएछ माइनस 3 अनि डिभाइड बाई 4 भयो। त यो आयो M1 झुकाव कसको यो लाइनको। त्यस्तै यो लाइनको कति भइहाल्छ M2 is equal टुमा माइनस एक्स को गुणाङ्क भन्नुको अर्थ माइनस 4 अनि डिभाइड बाई माइनस 5 हैन, त is equal टुमा 4 बाई 5 आयो, ठिक छ। यति त भयो। अब यो दुवै रेखाले बनाउने एंगल यदि थीटा छ भने के भइहाल्छ टाइन थीटाको फर्मुला कि plus minus M1 minus M2 अनि divide by 1 plus M1 into M2 हुन्छ। मान पुट गर्ने यो सबै यसमा। त म यहाँबाट छिटो छिटो सल्भ गरिदिन्छु, ठिक छ नि। त माइनस 3 बाई 4 छ अनि माइनस 4 बाई 5 दिएको छ, डिभाइड बाई 1 प्लस हैन माइनस 3 बाई 4 इन्टु 4 बाई 5 दिएको छ यसमा, ठिक छ। त यो यहाँबाट क्यान्सल भइहाल्छ, तलमा आउँछ 5, 5ले यसमा मल्टिप्लाई गर्ने, यसमा यसले यसमा यसमा मल्टिप्लाई गर्ने, त कति भइहाल्छ माइनस 15 अनि माइनस 16 डिभाइड बाई 20 भयो। फेरि बाई यसमा मल्टिप्लाई गर्दाखेरि 5 माइनस 3 डिभाइड बाई 5 भयो, ठिक छ। सल्भ गर्ने फेरि यहाँबाट त्यो दुवैलाई एड गर्दाखेरि कति भइहाल्छ कि 1 1 2 21 भयो हैन, 21 हुँदैन 31 भइहाल्छ हैन, 31 माइनस 31 मा जान्छ अनि डिभाइड बाई 20 भइहाल्छ अनि बाईमा योबाट यो सबट्र्याक्ट हुँदाखेरि 2 अनि डिभाइड बाई 5 भयो, ठिक छ। त माइनस 31 अनि divide by 20 into 5 by 2 आयो। अब काट्ने यहाँबाट 4 यो क्यान्सल हुन्छ अनि यो 4 भइहाल्छ, आउँछ माइनस 31 अनि डिभाइड बाई 8 भयो, ठिक छ। त यो आयो हामीहरूको के कि tan theta is equal to minus 31 अनि डिभाइड बाई 8 को इक्वलमा आयो, ठिक छ। अनि यसको अगाडिमा प्लस माइनस लागेको छ, ठिक छ नि, के छ कि प्लस माइनस लागेको छ। तर यहाँबाट भन्छ के क्वेसनमा कि न्यून कोण लिनको लागि, त्यसमा भन्छ न्यून कोण लिनको लागि त यसमा हामीहरूलाई यो माइनस लिनु जरुरी छैन, मात्र लिनुपर्छ 31 बाई 8 लिनुपर्छ। त थीटा निकाल्नुपर्छ, त theta is equal to tan inverse 31 divide by 8 गर्ने अनि सल्भ गर्ने यहाँबाट। त सल्भ गर्छु त यसको एन्सर केही न केही आउँछ, ठिक छ नि। कति आउँछ कि 75.43 डिग्रीमा आउँछ, यति नै आउँछ, ठिक छ नि। अब यहाँबाट यसैमा भन्छ के अधिक कोण निकाल्नको लागि त यसलाई के गर्नु तपाईहरू कि 180 बाट सबट्र्याक्ट गरिदिनु, यसलाई 180 बाट सबट्र्याक्ट गर्नु, जति आउँछ त्यो भइहाल्छ हामीहरूको के अधिक कोण, ठिक छ। अनि यो आएको छ जुन के छ कि न्यून कोण मात्र दिएको छ, ठिक छ नि। त्यस्तै अब हामी के हेर्नेछौँ कि दुई सरल रेखाहरू आपसमा समानान्तर हुने अवस्था, ठिक छ। त यसमा के छ कि दुईवटा सरल रेखा दिएको छ, यो रेखालाई तपाईहरू L1 बुझिलिनु अनि यो रेखालाई L2 बुझिलिनु, ठिक छ। यो दुवै रेखा के आपसमा समानान्तर छ। यो भन्दा अगाडि हामीहरू पढ्यो कि यदि दुईवटा रेखा आपसमा प्रतिच्छेदन छ भने, आपसमा प्रतिच्छेदित छ भने तब के हुन्छ, त्यसको एंगल निकाल्ने फर्मुला हामीहरू प्रुफ गर्यो कि कति थियो कि tan theta is equal to Plus minus m1 minus m2 divide by 1 plus m1 into m2 थियो। तर यसमा के छ कि यो दुवै रेखा आपसमा समानान्तर छ। यदि समानान्तर छ भने तब के हुन्छ, यो दुवै रेखाको स्लोपमा के असर पर्छ त्यो यसमा हामीहरू हेर्नेछौँ, ठिक छ। त यो रेखालाई तपाईहरू AB बुझिलिनु, AB रेखा, अनि यसलाई CD बुझिलिनु, ठिक छ। यहाँ के लेख्ने यसमा कि रेखा AB र रेखा CD एक आपसमा समानान्तर भएमा theta is equal to 0 degree वा 180 डिग्री हुन्छ। यो कुरा याद राख्ने कि यदि दुईवटा रेखा आपसमा समानान्तर छ भने तब के हुन्छ, त्यो दुवै रेखा बीच बन्ने एंगल अलवेज 0 डिग्री वा 180 डिग्री हुन्छ। यो कुरा याद राख्ने, समानान्तर छ भने तब, ठिक छ नि। त हामीहरूलाई थाहा छ कि टाइन थीटाको फर्मुला के छ कि m1 minus m2 अनि divide by 1 plus m1 into m2 छ, ठिक छ नि। अनि यसको अगाडिमा प्लस माइनस, ठिक छ। त यहाँ थीटाको मान कति आएको छ, 0 डिग्री आएको छ। त थीटाको सट्टामा 0 डिग्री पुट गर्ने, ठिक छ नि। त tan theta is equal to m1 minus m2 divide by 1 plus m1 into m2 छ, ठिक छ। अब थीटाको मान पुट गर्ने कति छ, 0 डिग्री। त tan 0 degree is equal टुमा plus minus m1 minus m2 अनि divide by 1 plus m1 into m2 छ, ठिक छ। त टाइन 0 डिग्रीको मान कति हुन्छ, त टाइन 0 डिग्रीको मान अलवेज 0 हुन्छ, is equal to plus minus m1 minus m2 अनि divide by 1 plus m1 into m2 छ, ठिक छ। अब यो सबैले यसमा मल्टिप्लाई गर्ने सबै 0 भइहाल्छ, ठिक छ नि। यहाँ के बाँच्छ मात्र कि m1 minus m2 is equal टुमा 0 हैन, और m1 is equal टुमा m2 मात्र यति बाँच्छ, ठिक छ नि। यो भयो हामीहरूको के फर्मुला। एउटा कुन फर्मुला भयो कि यदि दुईवटा रेखाहरू आपसमा समानान्तर छ भने त्यो रेखाको स्लोप के हुन्छ कि बराबर हुन्छ, के हुन्छ, बराबर हुन्छ अलवेज, ठिक छ। त सपोज that यो रेखाको स्लोप m1 छ अनि यो रेखाको स्लोप m2 छ भने यो दुवै रेखा आपसमा समानान्तर छ भने यो दुवैको स्लोप के हुन्छ कि अलवेज इक्वल हुन्छ। यो कुरा याद राख्ने तपाईहरू आजदेखि, ठिक छ नि। अनि यसमा धेरै विद्यार्थी कन्फ्युज होला, म फेरि भनिदिन्छु कि यो जिरोमा यतिले मल्टिप्लाई गर्छु त के दिन्छ, जिरो भइहाल्छ। भन्नुको 0 times 1 plus m1 into m2 हैन, अनि is equal टुमा plus minus m1 minus m2 हुन्छ। जिरोले सबै मल्टिप्लाई गर्छु त यो सबै के भइहाल्छ, जिरो भइहाल्छ। Is equal टुमा plus minus m1 minus m2 त छ यहाँबाट, यो प्लस माइनसले यसमा डिभाइड दिन्छौ त के त्यो पनि जिरो भइहाल्छ। 0 is equal to m1 minus m2 त छ। अब यहाँबाट यो m1 वालालाई यो साइड गरिदिनु त माइनस m1 is equal टुमा माइनस m2 छ, यो माइनस माइनस क्यान्सिल भयो, m1 बराबर m2 आयो, ठिक छ नि। त यति त्यो पनि त मैले यहाँ डाइरेक्ट त्यति नै लेखेको छु, ठिक छ नि। त बुझिहाल्नु तपाईँहरू कि जिरोले यसमा मल्टिप्लाई गर्छ भने सबैलाई जिरो, अनि यसले डिभाइड गर्छ जिरो, त यति इक्वल टु के जिरो आउँछ, यो इक्वल टु भन्दा यो साइड गयो बराबर भयो। भन्नुको अर्थ कि दुईवटा लाइन यदि आपसमा समानान्तर प्यारलल छ भने आजदेखि याद राख्ने स्लोप के हुन्छ कि इक्वल हुन्छ, ठिक छ नि। त्यस्तै अब हामी के हेर्छौँ कि दुईवटा लाइन आपसमा परपेन्डिकुलर हुन्छ। यो यस्तो भनेर खम्बा नबुझ्नु, के बुझ्यो नि, परपेन्डिकुलर छ, यो लाइन अर्को छ अनि यो लाइन अर्को छ, त यो के छ आपसमा परपेन्डिकुलर छ, खम्बा नबुझ्नु है, परपेन्डिकुलर छ त्यो बुझ्नु पर्छ हामीहरूलाई। तब त्यहाँ के हुन्छ त्यो स्लोपहरूको कन्डिसन के आउँछ त्यो हामी हेर्छौँ। त यसलाई तपाईँहरू नोट गरिलिनु। अब हामी के हेर्नेछौँ यसमा कि दुई सरल रेखाहरू लम्ब हुने अवस्था। त्यसमा के छ कि एउटा यो सरल रेखा छ अनि अर्को सरल रेखा यो छ, ठिक छ नि। यो दुवै सरल रेखा आपसमा के लम्ब छ। लम्बको अर्थ के यहाँ 90 डिग्रीको एंगल बनाएको छ, भन्नुको अर्थ थीटा is equal to 90 degree दिएको छ यसमा, हैन। त यसमा हामीहरूलाई एंगल मात्र भनेको छ, यति दिएको छ थीटा is equal to 90 degree, तर यसको झुकावमा के कस्तो असर पर्छ त्यो यसमा हामीहरूलाई हेर्नुपर्छ। योभन्दा अगाडि हामीहरू हेऱ्यौँ कि दुईवटा रेखा यदि समानान्तर छ भने त्यसको स्लोप अलवेज के हुन्छ कि इक्वल हुन्छ।
त्यस्तै यसमा हामीहरूलाई हेर्नुपर्छ कि यदि एंगल 90 डिग्री छ भने, एंगल 90 डिग्री छ भन्नुको अर्थ दुईवटा रेखा लम्ब छ भने त्यसको स्लोपमा के असर पर्छ, ठिक छ नि। त्यसमा के गर्ने कि यो लाइनलाई तपाईहरू के AB बुझिलिनु अनि यो लाइनलाई CD बुझिलिनु, ठिक छ। त्यसमा के लेख्ने कि रेखा AB र CD एक आपसमा लम्ब भए theta is equal to 90 degree हुन्छ। यो कुरा ध्यानमा राख्ने कि यदि दुईवटा रेखा आपसमा लम्ब छ, खम्बा छैन, लम्ब छ भने त्यो के बुझ्ने तपाईहरू कि theta is equal to 90 degree छ, ठिक छ नि। त हामीहरूलाई थाहा छ कि दुईवटा यदि रेखाहरू आपसमा क्रस छ भने, प्रतिच्छेदी छ भने त्यसको एंगल निकाल्ने फर्मुला के भइहाल्छ, tan theta is equal to plus minus m1 minus m2 अनि divide by 1 plus m1 into m2 हुन्छ, ठिक छ नि। तर यसमा लम्ब छ भने त्यही फर्मुला हामी युज गर्छौँ अनि थिटाको सट्टामा यो 90 डिग्री हामी प्रयोग गर्नेछौँ, ठिक छ। त tan theta is equal to के छ फर्मुला, त्यो यसमा लेख्ने m1 minus m2 अनि divide by 1 plus m1 into m2 छ, ठिक छ। थिटाको सट्टामा 90 डिग्री, त tan 90 degree is equal टुमा plus minus m1 minus m2 अनि divide by 1 plus m1 into m2 छ, ठिक छ। त tan 90 डिग्रीको मान के हुन्छ कि 1 बाई 0, भन्नुको अर्थ अनडिफाइन हुन्छ, त 1 बाई 0 पनि के अनडिफाइन नै छ, ठिक छ नि। Is equal टुमा plus minus m1 minus m2 अनि divide by 1 plus m1 into m2 भयो, ठिक छ। क्रस मल्टिप्लाई गर्ने यहाँबाट यो सबैले यो 1 मा अनि यो सबैले यो 0 मा मल्टिप्लाई गर्ने, ठिक छ। यो सबैले यो 1 मा गर्छ त कति आउँछ, 1 plus m1 into m2 अनि is equal टुमा 0 भइहाल्छ। अनि यो इक्वल टु भन्दा यो साइड लेख्छु त कति आउँछ कि m1 into m2 is equal टुमा minus 1 आउँछ। त यसलाई तपाईहरू के याद राखिलिनु आजदेखि कि यदि दुईवटा रेखा आपसमा लम्ब छ भने त्यो दुवै रेखाको स्लोपको गुणनफल माइनस 1 को इक्वल हुन्छ। यो कुरा याद राख्ने कि यदि दुईवटा रेखा आपसमा लम्ब छ भने तब के हुन्छ कि त्यो दुईवटा रेखाको झुकावको गुणनफल के माइनस 1 को इक्वल हुन्छ। जस्तैको लागि यसको झुकाव m1 भयो अनि यसको m2 छ भने यो दुवैलाई मल्टिप्लाई गर्दाखेरि m1 into m2 is equal टुमा यदि माइनस 1 आयो भने तब हामी के बुझ्छौँ यसमा कि यो रेखा AB र रेखा CD आपसमा के 90 डिग्रीको एंगल बनाएको छ, त्यो हामी बुझ्छौँ, ठिक छ। अथवा 90 डिग्रीको छ भने त्यो दुवै रेखाको प्रोडक्ट माइनस 1 को इक्वलमा हुन्छ। यदि यति दिएको छ भने त्यो बीच बनेको एंगल 90 डिग्रीको हुन्छ, त्यो हामीहरूलाई बुझ्नु पर्छ, ठिक छ नि। त यतिसम्म के तपाईहरू नोट गर्नु अनि त्यसपछि अब हामी अझै हेर्नेछौँ। अब हामी के हेर्नेछौँ कि दुई सरल रेखा साधारण स्वरूप, ठिक छ। त्यसमा के छ कि दुईवटा सरल रेखाको साधारण स्वरूप दिएको हुन्छ। योभन्दा अगाडि हामीहरू के हेर्यौँ कि दुईवटा सरल रेखाको y is equal to m1x अनि प्लस c1 को फर्ममा थियो, ठिक छ नि। Y is equal to m1x अनि प्लस c1 को फर्ममा थियो त्यो दुईवटा रेखाहरू। तर यसमा के छ कि त्यो दुईवटा रेखाहरू यो साधारण समीकरणको फर्ममा दिएको छ, ठिक छ। त एक्जाममा क्वेसन सोद्धाखेरि यही फर्ममा क्वेसनहरू सोध्ने गर्छ अनि त्यसलाई कसरी सल्भ गर्ने, ठिक छ। यो कुरा यहाँ आयो। त के गर्ने फर्स्टमा कि यो समीकरणबाट के स्लोप निकाल्ने। त स्लोप त हामीहरूलाई थाहा छ कि कसरी निकालिन्छ, यसको दुईवटा तरिका छ। एउटा तरिका के छ कि यो दिएको समीकरणलाई के यो फर्ममा लेख्नु पर्छ अनि m1 को जति इक्वल आउँछ त्यो भइहाल्छ यो रेखाको स्लोप भइहाल्छ, ठिक छ नि। जस्तैको लागि यदि हामी यसलाई यो फर्ममा लेख्न चाहन्छौँ भने के भइहाल्छ b1y is equal to minus a1x के हुन्छ यसमा म यहाँ लेख्छु के भइहाल्छ कि b1y is equal to minus a1x हैन अनि माइनस c1 भइहाल्छ। यदि y को मान मात्र निकाल्नु छ y is equal to minus b1x अनि डिभाइड बाई b1 अनि माइनस c1 by b1 भयो, ठिक छ। अब यो समीकरणलाई यो समीकरणसँग कम्पेयर गर्दाखेरि यो x यो x सँग इक्वल हुन्छ अनि यो m1 योसँग इक्वल हुन्छ, ठिक छ नि। त m1 is equal to कति भइहाल्यो? माइनस a1 by b1 भयो। भन्नुको अर्थ यो समीकरणको झुकाव कति आयो? यति आयो, ठिक छ नि। अनि अर्को तरिका के छ, यसलाई के गर्नु कि यो दिएको समीकरणबाट के लेख्नु पर्छ कि माइनस x को गुणाङ्क अनि डिभाइड बाई y को गुणाङ्क निकालिदिनु, जुन आउँछ त्यही भइहाल्छ, यो रेखाको झुकाव भइहाल्छ, ठिक छ। त म के साधारण विधि यसमा प्रयोग गरेका छु, ठिक छ नि। यो तरिका मैले यसमा गरेका छैन, ठिक छ नि। त्यहाँ के लेख्ने, पहिलो रेखा यतिको झुकाव m1 equal to minus x को गुणाङ्क डिभाइड बाई y को गुणाङ्क, अनि त्यसको पनि झुकाव यति नै आयो, अनि यो तरिकाबाट गर्दाखेरि यति नै आयो, दुवैको झुकाव सेम नै आयो। त मलाई लाग्छ यो सबभन्दा बेस्ट तरिका भइहाल्छ टाइम बचाउनको लागि, ठिक छ नि। एसईई इक्जाममा जति टाइम बचाउँछ त्यति राम्रो हुन्छ तपाईहरूको लागि, ठिक छ। त्यस्तै दोस्रो रेखा लिने, यो रेखा, अब यो रेखाको झुकाव निकाल्ने कति भइहाल्छ? यति आयो, ठिक छ। अब यो आयो के m1 अनि यो आयो m2 आयो। तर हामीहरूलाई थाहा छ यो दुईवटा रेखा बीच बन्ने एङ्गल त केही न केही बन्छ। त्यो एङ्गल यदि थिटा छ भने थिटाको फर्मुला के भइहाल्छ? टाइन थिटा प्रयोग गर्दाखेरि कि त्यो फर्मुला भइहाल्छ यो tan theta is equal to plus minus m1 minus m2 divide by 1 plus m1 into m2 भयो। अब यसमा यो सबै मान पुट गर्ने, सल्भ गर्दाखेरि, ठिक छ नि, यति बन्छ, सल्भ गर्दाखेरि यति बन्छ। यो पनि एउटा फर्मुला भयो, ठिक छ नि। डाइरेक्ट यहाँबाट मान पुट गर्ने, यसमा a1 b1 a2 b2 के के दिएको छ यसमा पुट गर्छु अनि सल्भ गर्छु नि त डाइरेक्ट एन्सर आउँछ। त्यो के हुन्छ कि टाइन थिटाको इक्वल आउँछ केही न केही, जस्तोको लागि 3/4 आयो, ठिक छ नि। सल्भ गर्दाखेरि अब यहाँबाट थिटा निकाल्नु छ त थिटा is equal to के भइहाल्छ? टाइन इन्भर्स 3/4 भइहाल्छ। अब यसमा डिभाइड गर्ने 4ले त 0.75 आउँछ। त 0.75लाई के डिग्रीमा कन्भर्ट गर्दाखेरि केही न केही डिग्री आउँछ, ठिक छ। यो फर्मुला भयो त्यसको, ठिक छ। यदि यो दुवै रेखाहरू आपसमा समानान्तर वा यो दुवै रेखाहरू आपसमा के पर्पेन्डिकुलर छ भने तब के हुन्छ त समानान्तर हुन्छ भने समानान्तर हुने अवस्थामा 0 डिग्री वा 180 डिग्री हुन्छ, यो कुरा याद राख्ने। त समानान्तर हुने अवस्थामा के हुन्छ कि यो हुन्छ a1 by b1 अनि is equal टुमा b1 by b2 हुन्छ। भन्नुको अर्थ a1 by b1 गर्ने, a1 by b1 हैन is equal टुमा b2 by b1 गर्ने। यसमा त्यो भइहाल्यो कि a1 a1 यहाँबाट लिने अनि a2 a2 यहाँबाट लिने, यसमा b1 यहाँबाट लिने अनि b2 यो समीकरणबाट लिने अनि हेर्ने दुवै इक्वल छ कि छैन, त्यो भइहाल्छ। इक्वल छ भने यो दुवै रेखा आपसमा समानान्तर हुन्छ, यदि इक्वल छैन भने यो दुवै रेखा आपसमा समानान्तर हुँदैन, ठिक छ। त्यस्तै अर्कोमा के छ कि लम्ब हुने अवस्थामा, त लम्ब हुने अवस्थामा हामीहरूलाई थाहा छ कि त्यहाँको एङ्गल के हुन्छ कि 90 डिग्री हुन्छ, के हुन्छ कि 90 डिग्री हुन्छ। त 90 डिग्री हुँदाखेरि के आउँछ कि यो कन्डिसन बन्छ, ठिक छ नि। यदि यो थिटाको साटामा के 90 डिग्री अनि 90 डिग्रीको मान 1/0 पुट गर्ने अनि यो सबै यसमा पुट गरेर सल्भ गर्दाखेरि यति कन्डिसन बन्छ कि a1 b2 plus b1 a2 is equal टुमा 0 हुन्छ। यदि 0 छ भने त्यो के 90 डिग्री हुन्छ, ठिक छ नि। यो सबै तपाईहरू के नोट गरिलिनु, ठिक छ नि। अब हामी यसमा के हेर्नेछौँ कि एउटा समीकरण दिएको हुन्छ, त्यो समीकरणसँग समानान्तर हुने अर्को समीकरण के हुन्छ अनि त्यो समीकरणसँग लम्ब हुने अर्को समीकरण के हुन्छ, त्यो यसमा हामीहरू हेर्नेछौँ, ठिक छ। त यसमा एउटा के समीकरण दिएको छ ax plus by plus c equal to 0, ठिक छ नि। त यो समीकरणको रेखा म यहाँ कोरिलिएँ, ठिक छ नि। बुझ्नु, यो समीकरणको रेखा छ एबी छ, ठिक छ हैन। Ax plus by plus c is equal टुमा 0 छ। त यो एबी रेखाको त झुकाव हामी निकाल्न सक्छौँ। त कति भइहाल्छ झुकाव? m1 late गरिलिनु is equal to minus x को गुणाङ्क अनि बाइमा y को गुणाङ्क हुन्छ। त माइनस x को गुणाङ्क के छ? ए दिएछ, त माइनस ए अनि डिभाइड बाई बी भइहाल्छ। त यो आयो के माइनस ए बाई बी, रेखा एबी को झुकाव यति भयो, ठिक छ नि। त यसमा हामीहरूलाई के बुझ्नु छ कि रेखा एबी सँग समानान्तर हुने अर्को समीकरण लिनु। त यो एबी सँग समानान्तर हुने म यहाँ अर्को समीकरण लिइहालेँ हैन लाइन, अनि जसको समीकरण के छ कि y is equal to m2x अनि प्लस c दिएको छ, ठिक छ। त यो एउटा समीकरण यो छ अनि अर्को समीकरण यो छ, जसको लाइन पनि म यहाँ कोरिदिएको छु, ठिक छ। त यसमा के हुन्छ कि दुईवटा लाइन यदि आपसमा समानान्तर छ, रेखा आपसमा समानान्तर छ भने तब के हुन्छ कि यो दुवै रेखाको स्लोप के हुन्छ कि इक्वल हुन्छ। त यो रेखाको स्लोप कति आएको छ? माइनस ए बाई बी। अनि यो रेखाको स्लोप कति दिएको छ कि m2 दिएको छ। त यो रेखाको स्लोप m1 अनि is equal टुमा के हुन्छ कि m2 भइहाल्छ। त m1 कति दिएछ? Minus a by b is equal टुमा m2। त m2 को मान कति आयो? माइनस ए बाई बी आयो। अब यो मान लिएर यसमा पुट गरिदिनु। त के दिएको छ? सिडी रेखाको समीकरणमा के छ कि y is equal to m2 x अनि plus c, y is equal to m2 के छ? Minus a by b x अनि प्लस c भयो। के गर्ने? b ले यसमा मल्टिप्लाई गर्ने। त कति भइहाल्छ कि y b is equal to minus ax अनि प्लस cb भयो। यो माइनस ax equal to भन्दा यो साइड आउँछ भने के भइहाल्छ? Plus ax plus x is equal टुमा bc भयो, ठिक छ। अब यहाँबाट के भइहाल्छ? ax अनि प्लस yb अनि माइनस bc is equal टुमा 0 भयो यहाँबाट, ठिक छ। अनि यसको अगाडिमा और लेख्दै जानु, ठिक छ। त्यहाँ के गर्नु तपाईँहरू कि ax अनि प्लस yb अनि माइनस bc को साटामा प्लस के राखिदिनु अनि is equal टुमा 0। अनि यहाँ के लेखिदिनु कि वेयर जहाँ k is equal to minus bc हुन्छ, ठिक छ नि। यदि यसलाई हामी सल्भ गर्छौँ नि पोइन्ट हालेर त माइनस bc आएको छ नि, यो एउटा के कन्स्टेन्ट टर्म हुन्छ, कन्स्टेन्ट टर्म आउँछ। अनि त्यो कन्स्टेन्ट टर्मलाई के कि केले रिप्लेस गरिदिएको छ, ठिक छ। त यो कन्स्टेन्ट टर्मको सट्टा डाइरेक्ट सपोज that यहाँ केही 5 आयो, त्यो 5 को सट्टामा डाइरेक्ट यहाँ के नै लेखिदिएको छ, ठिक छ नि, के नै लेखिदिएको छ। त यो आएको छ नि समीकरण, जुन समीकरण के भइहाल्छ यो ax plus by plus c equal to 0 सँग समानान्तर हुने रेखाको समीकरण भन्नुको अर्थ यो रेखाको समीकरण भइहाल्छ ax अनि plus yb plus k is equal टुमा 0 भइहाल्छ। अब यहाँबाट धेरै विद्यार्थी सोध्छ कि सर यो रेखाको समीकरण त यो थियो, तर अहिले यो भनिराख्नुहुन्छ, त्यस्तो किन? त म भन्छु के कि यो रेखासँग के समानान्तर हुने समीकरण यो छ। यदि हामी यही समीकरणलाई बुझ्छौँ भने अब यसको स्लोप निकालेर यसमा मान पुट गरेर सल्भ गर्छौँ नि त यति नै आउँछ फेरि, ठिक छ नि। यदि यो नम्बरमा दिएको छ भने सल्भ गर्छौँ भने यति नै आउँछ। त्यसैले यसमा के छ कि डाइरेक्ट गरिदिएको छ, त्यसमा के मात्र के को फरक दिएको छ, न त मात्र सबै यहाँदेखि यहाँसम्म के सेम दिएको छ, मात्र के को फरक दिएको छ, ठिक छ। त यसको अर्थ हामी के बुझ्छौँ कि कुनै रेखासँग समानान्तर अर्को रेखा छ भने त्यसमा के गर्ने, समानान्तर छ भने तब सेम टु सेम यहाँसम्म सार्ने, यहाँ मात्र के राखिदिने, ठिक छ। यो कुरा याद राख्ने। अब हामी हेर्छौँ के लम्ब हुने कन्डिसन, ठिक छ। त लम्ब हुनेमा सेम प्रोसेस गर्ने यसमा। त लम्ब छ भने यो लाइन के भइहाल्छ, ठाडो भइहाल्छ, ठिक छ नि। यति पहिला तपाईँहरू नोट गरिलिनु अनि यसको म भाषा यहाँ लेखिदिन्छु, तपाईँहरू नोट गरिलिनु लास्टमा, ठिक छ। त पहिला बुझौँ, कन्सेप्ट बुझौँ, ठिक छ नि, कन्सेप्ट। त यसमा के छ कि लम्ब हुने कन्डिसन दिएको छ, त यो बुझिलिनु अर्को लाइन छ, ठिक छ। जुन एबी मा के छ कि लम्ब छ, सिडी छ, हैन। यसको समीकरण सेम मानिलिनु, y is equal to m2 x अनि प्लस c same माने, ठिक छ। तर हामीहरूलाई थाहा छ के यसमा कि यदि लम्ब छ भने तब के हुन्छ कि त्यसको स्लोपको गुणनफल -1 को इक्वल हुन्छ। त यसमा के छ, सबै खेल स्लोपको नै छ, ठिक छ नि। यदि यस्तो खालको प्रब्लमहरू सोध्छ भने स्लोप निकाल्नु पर्छ योमा, ठिक छ। यदि दुई सरल रेखाहरू बीचबाट प्रब्लम सोध्छ भने त्यसमा के स्लोप निकाल्नु पर्छ, यो कुरा याद राख्ने, ठिक छ। त यसमा के छ, एबी रेखाको स्लोप यति छ, तर यसमा सिडी रेखाको स्लोप के छ कि m2 छ। त यो के छ कि एबी रेखा अनि सिडी रेखा के लम्ब छ, लम्ब छ भने तब के हुन्छ कि यो दुवैको स्लोपको गुणनफल -1 को इक्वल हुन्छ। यो कुरा त थाहा छ हामीहरूलाई, ठिक छ। मान पुट गर्ने minus a by b into m2 is equal टुमा minus ए भयो, माइनस माइनस क्यान्सल, हैन, m2 is equal टुमा b by ए भयो। अब यो m2 को सट्टामा पुट गरिदिने, y is equal to b by a x अनि प्लस c भयो, y a is equal टुमा bx अनि प्लस ca भयो, हैन, माइनस bx भयो अनि प्लस ya भयो, माइनस ca is equal टुमा 0, minus common लिँदाखेरि bx minus ya अनि प्लस ca is equal टुमा 0 भयो, ठिक छ। अब ca is equal टुमा के लेट गर्नु कि के लेट गर्ने, ठिक छ। त bx minus ya अनि प्लस के is equal टुमा 0 भयो। त यो आयो हामीहरूको के एउटा समीकरण जुन यो रेखाको समीकरणसँग परपेन्डिकुलर छ, लम्ब बनाएको छ, त्यो रेखाको समीकरण यति भयो, ठिक छ। यो सबैलाई तपाईहरू नोट गरिलिनु। यसमा हामी के कन्सेप्ट बुझ्यौँ अनि यसको म भाषा यहाँ लेखिदिन्छु, तपाईहरू नोट गरिलिनु, ठिक छ नि। अनि यसमा के छ कि हामीहरू यसको इक्जाम्पलहरू सल्भ गरेन, तर यसको एक्सर्साइजहरू यदि हामी सल्भ गर्छौँ भने त्यसलाई राम्रोसित सल्भ गर्नेछौँ। तपाईहरू त्यो भिडियो पनि हेर्नुहोला जुनमा म एक्सर्साइज सल्भ गर्छु। यति राम्रोसित म सम्झाएर तपाईहरूलाई त्यो एक्सर्साइजलाई सल्भ गर्नेछु जुन तपाईहरूको दिमागमा बसिहाल्छ, ठिक छ नि। अनि त्यस्तो गरेर पढ्छौ भने नि एसईईमा त ए प्लस होइन भने त ए आइहाल्छ, ठिक छ नि। त लास्टमा मेरो यही कुरा छ तपाईहरूसित के, यदि तपाईहरू मेरो च्यानललाई सब्सक्राइब गरेको छैनौ भने त सब्सक्राइब गरेर राख्नु, ठिक छ। एसईईको मोस्ट इम्पोर्टेन्ट कुराहरू यहाँबाट सिक्दै गर्छु तपाईहरू, ठिक छ।